नौ नौवटी छोरी जन्मिए। जन्मिएपछि अब कर्दम भन्दै हुनुहुन्छ, तिम्रा छोरीहरू भए, तिमीलाई चाहिएको सन्तान होइन, म लागे कमण्डलु बोकेर भनेर भन्दैछ। अब उनी भन्दैछिन्, यसरी छोरी जन्माइदिएर छोडेर जान पाइन्छ, यिनीहरूको हुर्काउने बढाउने लालन पोषण कसले गर्छ? पाइँदैन। यिनीहरू कमसेकम हुर्क्युन् बढुन्, जब विवाह गर्न योग्य हुन्छन् नि अनि मात्र जान पाउनुहुनेछ। यसरी नै यहाँबाट ल ठिकै छ नि त देवी, तिमीले भनेको मैले माने। अब ती छोरीहरू हुर्काउन बढाउन लागे, ठुला भएपछि उनी भन्दैछन्, ल अब म लागे, त्यसो भए कमण्डलु बोके। ए त्यति सजिलै पाइन्छ, यिनीहरूको विवाह कन्यादान कसले गर्छ? पछाडि अलिकति हजुरहरूले श्री कृष्णचन्द्र भगवानको त्यहाँबाट सबैको विवाह गरिदिए। विवाह गरेपछि अब भन्दैछन्, ल अब त जान पाउँछु होला नि म। ए अनि एक्लै जाने, मलाई एक्लै छोडेर पाइँदैन एक्लै जान भनेर उनी पनि पछि लागे। दुवैजना देवहूति र कर्दम वनमा गएर त्यहाँबाट उनीहरूको वानप्रस्थ आश्रमद्वारा मुक्ति हुन्छ। श्रीकृष्णचन्द्र भगवानको हामी यहाँ नि भागवत श्रवण गर्न आएका हौँ, कृपया गफ नगरिदिनु होला है। हजुरहरू दुईजना बोल्नुहुन्छ, अरू चारजना कथा सुन्नेलाई हेर्नुहोस् त। यसो गर्दा त अपराध पो लिएर गइन्छ। र भागवत स्थलमा आएपछि बोल्नै हुँदैन। कान मात्रै चाहिन्छ क्या, यहाँ मुख चाहिँदैन। मुख मेरो, कान तपाईँको, बास यति भयो भने भयो। यसरी नै यहाँबाट अगाडि गएपछि फेरि कपिलदेवको जन्म हुन्छ। नौ कन्याहरूको विवाह भएको र कर्दमले सन्यासद्वारा भगवत प्राप्ति लिएका प्रसङ्गहरू छन्। कपिलदेवको माताप्रति भक्ति योग अनि कपिलदेवको मातालाई भक्ति ज्ञानको संवाद हुन्छ। यहाँ भन्नुहुन्छ कपिलदेव, पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं त्वं त्वागताहम्। हामी कसको शरणमा जाने भन्दा जसले सधैँ हामीलाई शरणमा लिन्छ। हाम्रा लागि सबैभन्दा प्यारो को हो? को? माता। माता भन्दा प्यारो कोही छ? कोही पनि छैन। तर होइन, हामी कसैको प्राणान्त्य भयो, माता जीवितै हुनुहुन्छ भने म तँसँगै त्यो सुत्न सक्छु भन्नुहुन्छ? कहाँ? चितामा। सक्नुहुन्छ? सक्नुहुन्न। माता नै भए पनि त्यहाँ पुगेपछि चाहिँ त्यागिदिनुहुन्छ कि। तर त्यहाँ पुग्दा पनि शरणमा लिने भनेका चाहिँ भगवान मात्रै हुनुहुन्छ। हो, हामी चाहिँ सदा सर्वदा हामीलाई शरणम शरण्यम, सधैँ हामीलाई शरणमा लिने उहाँका शरणमा जानुपर्छ, जसमा चाहिँ प्रकृति र पुरुषमा विभेदै छैन। प्रकृति हो कि पुरुष हो, विभेद छैन कि उहाँ। प्रकृति हो कि पुरुष हो? अब हामी ढुङ्गालाई पनि पूजा गरिरहेका हुन्छौँ, उहाँ पुरुष हो कि प्रकृति हो? रुखलाई वृक्ष पनि पूजा गरिरहेका हुन्छौँ, हामी त प्रकृति पूजक भन्छौँ नि हामी, होइन? अनि प्रकृतिको विपरीत हामी कहिल्यै पनि जानु हुँदैन। हामी हुन्छ नि यो मासिक धर्म पाथीभर जानुपर्नेछ, एउटा दबाई खाएर गइदिनु पर्यो, होइन? घरमा श्राद्ध आउँदैछ, रोकिने पो कि एउटा दबाई खाएर गरिदिनु पर्यो, कहिल्यै नगर्ने अरे कि। त्यसरी दबाई खाएपछि के हुन्छ? त्यो प्रकृति विपरीत भयौँ हामी, अब फल प्राप्त हुँदैन। हेर्नुहोस्, जो प्रकृतिले दिएको छ त्यसलाई कहिले रोक्ने कोसिस गर्न हुँदैन। त्यसलाई रोक्यौँ अनि भने यसरी गरेका कर्महरू कहिल्यै पूर्ण हुँदैनन्। प्रकृति र पुरुषमा विभेद कहिल्यै पनि नराख्ने। त्यस्ता परम प्रभुलाई नमामि सद्धर्मविदां वरिष्ठं नमामि। नमन गर्दै साङ्ख्ययोग अष्टाङ्ग योगका कथाहरू रहेका छन्। त्यहाँबाट अगाडि गएर स्वधर्मचारणं सत्य विधर्माच्च विना निवर्तनं दैवाल्लब्धेन सन्तोष आत्मविचरणार्जनं स्वधर्मचारणं। पिता पुर्खाहरूले मान्दै आएको धर्मलाई यो त अहिले विज्ञानको जमाना हो, त्यसरी पूजा गरेर हुन्छ, धुप लगाएर बाती बालेर पनि केही हुनेवाला छ कहिल्यै नभन्ने। जुन धर्म र आचरणमा रहेका छौँ कहिले त्यसलाई नछोड्ने। आफ्नो धर्मलाई त्यागेर अर्काका धर्ममा कहिले पनि नजाने। होला कहिलेकाहीँ दैवालब्धेन सन्तोष, दैव लागिहाल्यो भने होला कठिनाइका दिन पनि आउलान्, त्यस्ता परिस्थितिहरू पनि आउलान्, तर त्यस्ता परिस्थितिहरू आए भनेर कहिल्यै नआत्तिने, फेरि सुखका दिन आउँछन् भनेर प्रतीक्षा गर्न सक्नुपर्छ। अनि आत्मा विचरण, आत्मा चिन्तन गर्ने, मनलाई बुझाउने, जस्तो छ त्यसैमा सन्तुष्ट हुने, अनि मात्रै सुख पाइन्छ। आफूसँग भएका कुरामा सन्तुष्ट हुन सकिएन भने कहिल्यै पनि जीवनमा सुखको अनुभूति गर्न सकिँदैन भनेर अगाडि गएर भक्ति र भक्तको लक्षण, भक्तको लक्षण कस्तो हुन्छ अरे भन्दा सन्तोषी, सन्तुष्ट, कुनै पनि कुरामा सन्तुष्ट, खाना पायो भने पनि सन्तुष्ट, पाएन भने पनि सन्तुष्ट, जस्तो पाएको त्यसैमा सन्तुष्ट। कि आज यस्तो किन पकाइन छैन, जस्तो छ भगवानले आज मलाई यस्तै प्रदान गर्नुभयो भनेर भगवानमा समर्पण गर्ने, त्यसलाई ग्रहण गरिदिने। होला कहिलेकाहीँ कठिनाइका दिनहरू आए भने पनि के गर्ने, भगवानका नाममा छोडिदिने, प्रभुले यस्तै इच्छा जगाउनु भयो आज मेरा लागि भन्ने। यो चाहिँ कस्तो भन्दा भक्तको लक्षण सन्तोषी के। अनि रिस क्रोध मुक्त, रिसाउँदैन, सन्तुष्ट रहन्छ, शान्त स्वभाव छ, उताउलो प्रवृत्तिको छैन भने यसलाई भनिन्छ भक्त चाहिँ वास्तवमा भगवानको भक्त यो रहेछ भनेर बताउँदै अगाडि गएर हामी अब गर्भमा हामी नि यहाँबाट जान्छौँ, गएपछि यहाँबाट मृत्यु पश्चात हाम्रा जाने ठाउँ भनेका कहाँ भयो? एउटा त नरक भयो, त्यहाँबाट भएन स्वर्ग जान्छौँ, वैकुण्ठ जान्छौँ। वैकुण्ठ जाँदै गर्दा पनि त्यहाँ बिरजा नाम गरेको एउटा नदी तर्न सकिएन भने त फेरि यहीँ पो आउँछौँ त फर्केर। यदि बिरजा नाम गरेको नदी तरियो भने आउँदैनौ फर्केर। अब न जन्म न मृत्यु केही छैन उसको, जसको जन्म छैन त्यसको मृत्यु पनि छैन, होइन? यसरी नै तर हामी कर्मका कारणले गर्दा चाहिँ कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपतये स्त्रिया प्रविष्ट उदरं पुंसरेत कणाश्रय। कर्मका आधारमा हामी कसका उदरमा पस्नु पर्ने हो, पेटमा जान पर्ने हो। हेर्नुहोस्, जीव जनवार हुने हो कि मनुष्य भएर जन्म लिनु पर्ने हो कि होइन, आफ्नो कर्मका आधारमै हुने हो। हेर्नुहोस्, अनि स्त्रिया प्रविष्ट उदरम, स्त्रीका पेटमै प्रवेश गर्छ। अब हामीले जन्म लिन पर्न त के गर्नु पर्यो? गर्भमै आउनु पर्यो। गर्भको पास बिना जन्म लिन के छ भन्दा जन्म लिन सकिँदैन। पहिला त माताका गर्भमै आउनु पर्यो। माताका गर्भमा आउँदा सबैभन्दा पहिलो दिन स्त्री र पुरुषको त्यो रज र वीर्य मिल्छ नि, त्यो दिन चाहिँ कस्तो भन्दा कललम त्वैकरात्रेण पञ्चरात्रेण बोधपुरं दशाहीन तु करगन्धो पेशन्यं वा भनेको भिज जस्तो बन्छ अरे के पहिलो रात्रिमा। अनि पञ्चरात्रि पाँच रात्रिमा गएर त्यो थोपा थोपा जस्तो बन्छ। 10 दिनमा चाहिँ करकन्दु भनेको नि, करकन्दु भनेको पिँडालु के, टुप्पातिर अलिक सानो हुन्छ होइन, अनि ठुलो हुँदै जान्छ नि। यसरी नै त्यसै आकारमा चाहिँ एउटा पिण्डको आकार बनेर गोलो भएर त्यो तन्किँदै तन्किँदै जाने गर्छ। यसरी नै मासेन तुशिरो द्वाभ्याम पहिलो महिनामा गएर शिर बन्छ। अनि बाहाङ्गाद्राङ्ग विग्रह अर्को महिनामा गएर अङ्ग विग्रहहरू हात पाउहरू बन्ने गर्छन्। अर्को महिनामा गएर नखलो मास्थि चर्वाणी, नखलो भनेको नङ, अस्थि भनेको हड्डी, चर्वाणी भनेको चाहिँ मासुहरू बन्छ। यसरी नै माताका गर्भमा त्यो बालक बन्ने गर्दछ। हुँदै हुँदै गएर तेस्रो महिना भयो। अनि चौथो महिनामा गएपछि मात्रै स्त्री र पुरुष छुट्टिन्छ। अहिले डाक्टरहरूले के भन्नुहुन्छ थाहा छ? 4 महिना नलागिकन हेर्न मिल्दैन, छोरो जन्मिन्छ कि छोरी भन्छ नि होइन। शास्त्रहरूले हेर्नुहोस् त कहिले यसरी नै लेखिदिए, चौथो महिनामा गएर मात्रै स्त्री र पुरुष छुट्टिन्छ है भनेर लेखिदिए। यसरी नै त्यहाँबाट चौथो महिनामा गएर स्त्री र पुरुष छुट्टिन्छ। पाँचौँ महिनामा गएर त्यसलाई एउटा नि झिल्लीले झेल्छ, पुरै झिल्लीले झेल्छ र त्यो झिल्ली जान्छ र नाभिमा गएर कनेक्सन हुन्छ। अनि माताले खाएको पोसिलो तागतिलो चाहिँ त्यो झिल्लीले शोषण गर्छ र नाभिको माध्यमद्वारा नि त्यो बच्चालाई हुर्काउने बढाउने काम गर्छ त्यहाँ। यस्तै प्रकारले अनि पाँचौँ महिनामा छैटौँ महिनामा गएपछि अब उसलाई के आउँछ? ज्ञान आउन थाल्छ। अनि त्यहाँ यताउता छटपटाउन पनि थाल्छ। माताका गर्भलाई पनि एक प्रकारको नरकै हो भनेर भनिन्छ। हेर्नुहोस् त्यहाँ यी हात पाउहरू होइन तन्काउन सक्दैन अरे के, तन्काउन खोज्छ, छटपटाउँछ। अब कष्ट भएपछि उसले भगवानलाई भज्न थाल्छ। सातौँ महिना लागेपछि, हे प्रभु दुःख कति पाइयो, मनुष्य हुँदा पनि सुख पाइन मैले, गएर नरकमा परियो, नरकमा पनि सुख त पाइएन, त्यहाँबाट आएर आज माताका गर्भमा यति कष्ट दिएर यो साँगुरो ठाउँमा चेपिएर बसेको मलाई जन्म मात्रै गराइदिनुहोस् प्रभु, म हजुरको भक्त बन्छु, मलाई छिमेकीको र आफन्तको भन्दा धेरै चाहिँदैन भन्छ अरे के त्यसले नि। जब भगवानले अनि आठौँ महिना लाग्छ त्यही पुकार्छ, 9 महिना लागेपछि त प्रभु मलाई जन्म गराइदिनुहोस्, म यति धेरै हरिभजन गर्छु, पाप कर्म गर्दिनँ भन्छ। 9 महिना पुरा भएर दशौँ महिना लागेपछि अब भगवानले जन्म गराइदिनुहुन्छ। जन्म गराएपछि पनि 18 महिना समयको समय अति नै कष्टकर हुन्छ अरे त्यसलाई। जब जस्तै उप्या उडुस जुम्राहरूले टोक्छन्, थाहा हुँदैन, पत्तो हुँदैन, आफ्नै टट्टी पिसाब पनि खाइदिन्छ, खानेकुरा हो कि होइन त्यो पनि पत्तो हुँदैन। यसरी नै हुँदै हुँदै 18 महिनाबाट माथि लागेपछि उसले फेरि के गर्छ, अनि मोहजालमा पर्छ। मोहजाल भनेको कतिले पनि नअगाउने, के सुन्दरताले पनि अगाउँदैन होइन, पैसाले पनि अगाउँदैन, खाएर पनि अगाउँदैन, अनि गर्छ पाप कर्म। के फेरि पाप कर्म नगरी त कमाउन सकिँदैन, फेरि भगवानलाई त बिर्सिहाल्छ उसले। हेर्नुहोस् गर्भमा हुँदा त्यति धेरै म हजुरको भक्त बन्छु, म यो सांसारिक मोहमा जान्न, छिमेकी र आफन्तको भन्दा धेरै चाहन्न भन्ने, अब छिमेकीले एउटा बाइक किने भने उसले कार किन्न मन लागिहाल्छ होइन, आफन्तले 2 तोला किने भने उसलाई 5 तोला किन्न मन लाग्छ। हेर्नुहोस् अब त्यो त मोह हो। हामीलाई यसरी त भुल्याइरहेको छ, भुल्याउँदा भुल्याउँदै अन्तिममा गएर अनि नरकमा परिन्छ। हेर्नुहोस् यसरी नै यहाँ गर्भमा रहेका शिशुले चाहिँ भगवानलाई भज्छ, यानि हामीलाई कष्ट हुँदा भज्छौँ, अनि भगवानले जब सुखका दिन ल्याइदिनुहुन्छ तब हामी फेरि भगवानलाई बिर्सने गर्दछौँ। श्री कृष्णचन्द्र भगवानको हामीले तृतीय स्कन्धमा भएका 33 अध्यायलाई पूर्ण विराम गर्दै अब हामी चतुर्थ स्कन्धमा प्रवेश गर्दैछौँ। चतुर्थ स्कन्धमा जम्मा 31 वटा अध्यायहरू रहेका छन्। सबैभन्दा पहिला मनोस्तु शतरूपायां तिस्र कन्या सजागिरे आकुतिर्देवहूतिः प्रसूतिरिति विश्रुता। मनुस्तु शतरूपायां, मनु र शतरूपाबाट तिस्र कन्या तीनवटी कन्याहरूको जन्म हुन्छ। तिनीहरूको नाम हो आकुति, देवहूति र प्रसूति नाम गरेका तीनवटी छोरी जन्मिन्छन्। ती मध्ये सबैभन्दा जेठी छोरी आकुतिको विवाह पुत्रिका धर्मको शर्त राखेर रुचि नाम गरेका प्रजापतिसँग गरिन्छ। अब यहाँ एउटा प्रश्न है तपाईँहरूलाई नि फेरि, होइन, गर्न चाहिँ गर्नुहुन्छ तर जान्नुहुन्छ कि हुन्न भनेर। हामी के गर्छौँ भने नि, एउटै छोरी जन्मिएपछि हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, अब योग्य बनाउँछौँ, कसै पराईका हातमा कन्यादान गरेर पठाउँछौँ, हो कि होइन? कन्यादान गरेर पठाइसकेपछि त्यो छोरीका घरमा गएर एक वर्षसम्म पानी पनि खाँदैनौँ। किन? किन खाँदैनौँ? एउटा जाय जन्म नहुन्जेलसम्म खाँदैनौँ। ल, किन खाँदैनौँ? हुँदैन भनेर खाँदैन, होइन? थाहा चाहिँ छैन किन खाँदैन, होइन? सोधेको पनि थिएन होला। आजसम्म कति भागवत सुन्यो तर यी कथा आएनन् पनि होला हैन? दान दिएको भनेर नखाएको। यो के भने नि, अहिले त अब पहिला पहिला हामी के गर्छौँ भने नि, अलिकति हल्ला भयो भने नि मेरा कथा बन्द हुन्छ, फेरि के गर्नु? जब हामी एउटी कन्यादान गरेर पठाउँछौँ, कन्यादान गर्दा अब अहिले त त्यो शर्तलाई हामीले भङ्ग गर्यौँ। पहिला पहिला के गरिन्थ्यो भने पुत्रिका धर्मको शर्त राखिन्थ्यो, भनेको त्यो कन्याबाट जन्मिएको पहिलो सन्तान ल्याएर माइतीलाई दिन्छस् भने मात्रै, तिमीहरूले हामीले दिन्छौ भने मात्रै हामीले छोरी लान पाउँछौ भनेर शर्त राखिन्थ्यो पहिला। हेर्नुहोस्, अनि त्योबाट जन्मिएको पहिलो सन्तान ल्याएर माइतीलाई दिन पर्थ्यो। अनि माइती पक्षले चाहिँ के गर्थे भन्दा उताको थर यताको गोत्र बनाइदिन्थे कहिले काहीँ नि। अनि कता कता चाहिँ के गर्दै यताको थर उताको गोत्र, कता कता त यस्तो अहिले पनि पाइन्छ, अहिले त कमै पाइन्छ, पहिला धेरै पाइन्थ्यो हेर्नुहोस् होइन, अहिले एकदम कम्ती पाइन्छ त्यस्तो। किन भन्दा त्यो पुत्रिका धर्मको शर्त नै राखिँदैन अहिले। त्यसरी नै पुत्रिका धर्मको शर्त राखिन्थ्यो, यो कन्याबाट जन्मिएको पहिलो सन्तान दिन सक्छौ भने लैजाऊ हाम्रो छोरी भनिन्थ्यो। त्यहाँबाट त्यो पहिलो सन्तान ल्याएर दिन्छन् कि दिँदैनन्, होइन, नदिने हुन् कि भनेर चाहिँ त्यो सन्तान ल्याएर नदिउन्जेलसम्म त्यो घरको पानी पनि खाँदैनन्। अनि त्यो पहिलो सन्तान जन्माएर ल्याएर माइतमा दिन पर्थ्यो, जिम्मा लाएपछि त्यो घरको पानी खुलाइन्थ्यो के त्यति बेला। यही भएर अलि पछि अब दिन छोडे, लोभ लाग्न थाल्यो, बल्ल बल्ल जन्मिएको, कता कता त अब जन्मिँदैन पनि थियो, मुस्किलले कति वर्ष जन्मिन्थ्यो, ल्याएर माइतीलाई दिन पर्थ्यो होइन, दिन छोडे। पछि पछि गएर माता पिताले पनि लु पर्दैन, तिमीहरूको सन्तान दिनु पर्दैन, जन्माउन चाहिँ जन्माइदेऊ अनि खाइदिउँला भन्न थाले। यसरी नै अहिले त्यही प्रथा चलेर आएको, एउटा सन्तान जन्मिएपछि मात्रै त्यो घरमा गएर खाने भनेर होइन। अनि जन्मिँदै जन्मिएनन् भने त्यो वर्षिका खाजा ल्याएर खुलाउँछौँ नि हामी, त्यो चाहिँ शास्त्रमा लेखिएका कुराहरू चाहिँ छैनन्, तर त्यो पनि हेर्नुहोस् त, एउटी छोरी जन्मायो, हुर्कायो, बढायो, पराईलाई दियो होइन, अनि त्यही छोरीका घरमा जाँदा पानीसम्म नखाइदिँदा होइन कस्तो हुँदो हो कि, मातापिता आउनु भएको छ पानीसम्म खुवाउन सकिएन भने त्यहाँभन्दा पीडा हुने त ठाउँै छैन हेर्नुहोस् त। यसरी नै यहाँ पनि नि पुत्रिका धर्मको शर्त राखेर ती जेठी छोरी आकुतिको विवाह रुचि नाम गरेका प्रजापतिसँग गरिदिए, जन्मिएन सन्तान। नजन्मिएपछि माता पिता पनि आएर पानीसम्म खाँदैनन् त अब ग्रहण गर्दैनन्। जसो तसो पछि गएर हरिवंश पुराण लगाए, शतचण्डी लगाए, लघुरुद्री पढाए, जन्मियो एउटा सन्तान।
यज्ञ गरेर सन्तान जन्माइएको हुनाले त्यसको नाम यज्ञ नै राखियो। तर शर्त के छ भन्दा माइतीलाई लगेर जिम्मा लगाउनै पर्छ, नत्र आएर खाइदिँदैन नि त केही पनि। लगेर जिम्मा लगाइयो। शर्त अनुसार यज्ञ गरेर जन्माइएको हुनाले उनका छोराको नाम यज्ञ राखियो। पछि गएर उनको दक्षिणासँग विवाह गरिदिए। यज्ञकी पत्नीको नाम दक्षिणा। त्यसै कारणले अहिले पति पत्नी बिनाको यज्ञ नै हुँदैन। एक्लै कहिले यज्ञ गर्न हुँदैन, अनि पति पत्नी एक्ला एक्लै तीर्थ व्रत पनि गर्न हुँदैन। श्राद्ध त गर्नै हुँदैन, हेर्नुहोस्, एक्लै गर्न हुँदैन श्राद्ध। फेरि त्यसमा पनि के हुन्छ भने जेठी पत्नी हुँदा हुँदै कान्छी पत्नीले पकाएको पिण्ड पनि लिँदैनन्। फेरि यदि जेठी हुनुहुन्न भने मात्रै हो, नभए भने कान्छी पत्नीका घरमा गर्न हुँदैन, लिँदैन, ग्रहण गर्दैनन्। जेठी बुहारी हुँदा हुँदै अरू बुहारीले पनि पकाएको ग्रहण गर्दैनन्। फेरि हेर्नुहोस्, जेठो छोरो हुँदा हुँदै अरू छोराले दिएको पनि ग्रहण गर्दैनन्। होला अलग्गै गर्छ भने अलग कुरा हो, तर जेठाका घरमा आएर माइली साइली बुहारीले पिण्ड पकाउन हुँदैन, जेठीले पकाउन पर्यो। अनि जेठा छोराका घरमा दाजुका घरमा गएर भाइले श्राद्ध गर्न मिल्छ, भाइका घरमा गएर दाजुले गर्न मिल्दैन भनेको यही हो। किन भन्दा उता गएपछि त श्रीमती पनि लानु पर्यो होइन, अनि उसलाई चाहिँ चुलामा बाहिर निकालेर पिण्ड पकाउने बेला आफू अगाडि सर्दा उनले चित्त दुखाउँछिन् कि भनेर पनि भनिएको हो होइन। अर्काका चुलामा जेठी बुहारी गएर हक जमाउने भएन हेर्नुहोस्। त्यसै कारणले गर्दा भाइका घरमा गएर दाजुले मिसिएर श्राद्ध गर्न हुँदैन, दाजुका घरमा गएर भाइले मिसिन चाहिँ मजाले हुन्छ। यस्तै प्रकारले अगाडि श्राद्धका महिमा छन्। श्राद्ध कसरी गर्ने, श्राद्ध नगर्दा के हुन्छ, सप्तम स्कन्धमा म कथा हजुरहरूलाई श्रवण गराउने नै छु। श्राद्ध कति प्रकारका हुन्छन् भनेर। यस्तै प्रकारले यहाँ यज्ञकी पत्नी दक्षिणा भएकाले पति र पत्नीलाई अलग गरेर गरेका कार्य पूर्ण नहुने भएकाले यज्ञ गरिसकेपछि त्यो यज्ञको पूर्ण फल पाउनका लागि हामीले दक्षिणा अनिवार्य रूपमा गर्न पर्दछ। श्री कृष्णचन्द्र भगवानको। आउनुहोस् अगाडि गएर हाम्रो अब सती प्रसङ्ग पो रहेछ, त्योभन्दा अगाडि एउटा भजन श्रवण गरौँ, तत्पश्चात हामी फेरि सती प्रसङ्गका कथालाई श्रवण गर्नेछौँ।
डमरू बाज्यो डमाडम, आउन भक्त पुराणमा नाचौँ गाउँ छम्म छम्म। माथि माथि कैलाशैमा डमरू बाज्यो डमाडम, डमरू बाज्यो डमाडम, आउन भक्त पुराणमा नाचौँ गाउँ छम्म छम्म। आउन भक्त पुराणमा नाचौँ गाउँ छम्म छम्म।
भोला बाबा, अन्तर्यामी भोले बाबा, आई दर्शन दिनु होला। भक्तको पुकार सुन्ने शिव शङ्कर भोले बाबा, अन्तर्यामी भोले।